फेरि फेरि नदोहोरियोस्। हामी कति रुने, कतिचोटि हामी
दर्शक महानुभावहरू, यति बेला जुन माइदार नजिकै
मेरो नाम लिजा आचार्य हो। सानो बच्चा बच्चीमा पनि बलात्कार आउन थालेको छ है। अहिले तत्काल के गरिमा चेाधरीलाई पनि त्यसै बलात्कार गरियो। अहिले छोरी मान्छे बाहिर निस्किन पनि धेरै डराउनु पर्ने स्थिति पनि आइसकेको छ समाजमा है। घरमा पनि सुरक्षित छैनौँ। अहिले आफ्नै मान्छेले पनि गन्दै नजर लगाइरहेछ। यस्तो कानुन बनोस् कि छोरी मान्छे
हेर्न पनि आँट आओस् के, केटाहरूलाई डर आओस्,
डराओस्।
अहिलेको सरकारलाई चाहिँ अब यस्तो हो, अब यो फेरि फेरि यो नदोहोरियोस् होइन। अब आज यो घटना घट्यो, भोलि फेरि तत्कालीन घटिरहेको हुन्छ होइन। अब यो घरमै पनि हामी छोरी मान्छे सुरक्षित छैनौँ, तर हाम्रो सुरक्षा चाहिँ कसले दिने? सरकार यस्तो बनाए कि बाटो हामीलाई सुरक्षित भएर हिँड्ने बाटो बनाओस् क्या सरकारले। मेन भनेको म त देशभन्दा पनि अब त हामी छोरी मान्छे चाहिँ कसरी सुरक्षित हुन्छौँ त्यो विषयमा चाहिँ सरकारले केही न केही पहल त गर्नै पर्छ अबको उसमा। अब यति गर्दा पनि भएन भने चाहिँ हामी सरकारलाई खासै मान्दैनौँ होइन।
जस्तो तपाईँले महिला हिंसा बन्द गर भन्नुभएको छ होइन, खासै आज तपाईँहरूको यो मेन उद्देश्य चाहिँ यही बहिनीको लागि आउनुभएको हो कि के हो आज यो तपाईँहरूको
हजुर, यो हामी त्यही गरिमाको केसमै आएको हो। गरिमालाई चाहिँ न्याय मिलोस् होइन। अनि अरू पनि थुप्रै गरिमा जस्तै अरू पनि धेरै नारीहरू बच्चाहरू धेरै बलात्कार भइरहेछन्।
त्यो बलात्कारीलाई के गर्नुपर्ने तपाईँकोमा?
अब आउने दिनमा यस्तो घटना फेरि नदोहोरियोस् होइन। नेपालमा यस्तो कानुन बनोस् कि आजदेखि नै म भनिरहेको छु, यस्तो कानुन बनोस् कुनै पनि केटा मान्छेलाई छोरी मान्छेलाई छुनुभन्दा अगाडि उसले 10 पल्ट सोचोस् र फेरि त्यो कुरा नदोहोरियोस्। म चाहिँ त्यही भन्न चाहन्छु। सक्छौ भने फाँसी देऊ, यति सक्दैनौ भने सरकार हामीलाई सुरक्षित हिँड्ने बाटो बनाइदेऊ।
यस महिलालाई बाहिर निस्किँदाखेरि महिलाहरू सुरक्षित हिँड्नु पाउनु पर्यो।
जसरी केटा मान्छेहरू 12-1 बजे राति हिँड्छन् नि, हामी पनि त्यसरी नै सुरक्षित भएर हिँड्न पाऊँ। र अर्को कुरा, अब घरमै कति हामी असुरक्षित छौँ क्या, यस्तो कानुन बनोस् होइन, यस्तो बनोस् यस्तो बनोस् कि फाँसीको बनेन भने पनि फाँसी नै जत्तिकै होस् क्या, त्यसलाई कुनै पनि एउटा अङ्ग काटेर फ्यालिदियोस् क्या सरकारले।
यो तपाईँहरूको अहिले जुन तपाईँले प्ले कार्ड बोकेर उभिनु भएको छ, त्यो सानो सानो नानीहरू पनि लिएर आउनुभएको छ, किन?
यो त्यही हो, अब बलात्कार यस्तै नानी यस्तै छोरीहरू।
भयो कि अलिक नानीहरू देखाउनु खोजेको तपाईँहरूले ल्याउनु भएको?
हजुर, नानीहरू यस्तै नानी है, यस्तो नानी त छ नि, अब यस्तै हुन्छ नि। गरिमालाई न्याय दे,
महिला हिंसा बन्द गरौँ, बन्द गरौँ, बन्द गरौँ। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।